राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क खुमलटारमा भएको राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार वितरण समारोहमा पुगेका मन्त्री गजुरेलले कार्यक्रमको उद्घाटन गर्ने क्रममा गलैँचा माथिको गमलामा धान रोपेर गर्नुभएको थियो। चलचित्र हेरेपछि मिडिया सामु डाँको छोडेर रोएपछि चर्चा कमाएका कृषि मन्त्री गजुरेलले धान दिवसको उद्घाटन गमलामा धान रोपेर गर्दा उनको यो शैली कामलाई चटक भन्दै सामाजिक सञ्जालमा तीखो आलोचना भइरहेको छ। धान दिवसको दिन बिहानै दौरा सुरुवाल र कोट लगाएर राष्ट्रिय कृषि अनुसन्धान परिषद पुगेका मन्त्री गजुरेलले गलैँचा माथिको गमलामा धान रोपेसँगै देशमा कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्न आधुनिकीकरणमा जोड दिनुपर्ने बताउनुभयो। धान दिवसको अवसरमा मन्त्री सहितका सरकारी अधिकारीहरू कुनै किसानको खेतमा गएर हिलो छ्याप्दै असारे भाकामा गीत गाउँदै किसानहरूसँगै धान रोप्ने परम्परा रहँदै आएको छ। अघिल्लो वर्ष तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले धान रोप्ने क्रममा नै महिलामाथि दुर्व्यवहार गरेपछि मन्त्री पद नै गुमाउनु परेको थियो। यसपटक भने मन्त्री गजुरेल गमलामा धान रोप्ने रोपाहार बनेका थिए भने कम्पोस्ट मल पुर्याउने पशुपन्छी विकास मन्त्री शान्ता मानवीले भने रोपारहरूलाई ताली बजाएर हौसला प्रदान गरे जसरी ताली बजाउनु भएको थियो। ललितपुरका सबै खेत मासिएका छैनन् र खुमलटारमा पनि अझै धानको बालाहरू देख्न पाइन्छ। उद्घाटन कक्ष छोडेर खेतसम्म नै पुगेर रोपाइँ गरे के जुत्ता र लुगामा हिलो लाग्थ्यो र? धेरैले सामाजिक सञ्जालमा प्रश्न समेत उठाएका छन्। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, ललितपुर।